Hey guys, welcome to our show Beautify Me with Bindu at Navanari TV, supported by Mona Lisa Beauty Parlor and Valentino Boutique. र आज पनि हामी फेरि नयाँ एपिसोड लिएर आइसकेका छौँ। आजको हाम्रो गेस्ट को हुनुहुन्छ त? Let's check it out.
Hello, नमस्ते। मेरो नाम दुर्गा भण्डारी, म चाबेलमा बस्छु। आज चाहिँ म ब्युटिफाई सोमा आएको छु। मलाई मेकअपहरूको बारेमा चाहिँ त्यति राम्रोसँग नलेज छैन, त्यही भएर पनि म मेकअप त्यति गर्दिनँ। गर्न कहिलेकाहीँ गर्छु तर राम्रोसँग गर्दिनँ। राम्रोसँग नलेज नभएको कारणले गर्दा पनि म मेकअप गरेर कतै बाहिर जाँदिनँ। आफूलाई सुहाउँदैन जस्तो पनि त हुन्छ नि होइन, नलेज नभएपछि। त्यसैले आज म यसमा आएको छु नवनारीको टिमबाट। अब हेरौँ कस्तो हुन्छ, मेकअप गरेपछि म कस्तो देखिन्छु भनेर एक्साइटेड पनि म धेरै भइरहेको छु।
सो अहिले हामी भ्यालेन्टिनो बुटिकमा आइसकेका छौँ। दुर्गा, यो चाहिँ हाम्रो भ्यालेन्टिनो बुटिक। तिम्रो लागि ड्रेस डिजाइन चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। सो रेडी छौ?
Yes, I'm ready.
So let's go. नमस्ते। नमस्ते। हामी चाहिँ ब्युटिफाई मी सोबाट आएको। ऊ चाहिँ हाम्रो गेस्ट। आज चाहिँ उसलाई चाहिँ हामी मेकओभर गराउँछौँ। त्यसको लागि उसलाई ड्रेस पनि चाहिन्छ र यहाँको ड्रेस चाहिँ उसलाई सुइटेबल हुने ड्रेस चाहिँ सेलेक्ट गरिदिनुहुन्छ कि?
हुन्छ, भइहाल्छ, आउनुहोस् न। यहाँ चाहिँ मेरो गाउन कलेक्सनहरू छ होइन, गाउनहरू छ यो चाहिँ। अनि यतातिर चाहिँ लेहेङ्गा चोलीहरू छ होइन। हजुर हेर्नुहोस् कस्तो खालको राम्रो लाग्छ।
यो नि राम्रो छ,
अझ यतातिर पनि छ।
मलाई चाहिँ यो मन पर्यो, योभन्दा नि, योभन्दा पनि।
हुन्छ, यो टिस्युमा होइन, यो लेहेङ्गा चोली छ होइन, यसमा पिङ्क कलरको एम्ब्रोइडरी सल छ, यो पनि हजुरलाई राम्रो देख्छ।
ओके, यही ट्राई गर्छु, यही लगाउँछु म।
हस्,
Thank you.
यो चाहिँ यसको सलको सेट छ होइन, सल चाहिँ ह्यान्ड एम्ब्रोइडरी छ, कलर कम्बिनेसन पनि राम्रो छ।
हजुर, मलाई चाहिँ यो ड्रेस मन पर्यो। अब म यो ट्राई गर्दैछु, हेरौँ कस्तो लाग्छ, कस्तो देखिन्छ। Let's see.
र हाम्रो मेकअप सेसनमा भने हुनुहुन्छ सीता अर्याल दिदी। सो दिदी, उहाँको लागि चाहिँ आज मेकअप गराइदिनु पर्यो तपाईँले, उसलाई सुट हुने खालको।
हजुर, हजुर हुन्छ। हेर्दाखेरि अहिले दुर्गा बहिनीको चाहिँ होलमा सबै राम्रो छ, फेसको पार्टहरू अलिअलि आइब्रो अनि फोरहेड अलिअलि कटिङ, जे होस् त्यसमा अलिकति कटिङ गरेर मिलाउनु पर्नेछ।
हजुर।
अरू उहाँ आफै ब्युटिफुल हुनुहुन्छ। म अझै ब्युटिफुल बनाउने कोसिस गर्छु।
Okay guys, then let's do it. Okay guys, हाम्रो मेकओभर पनि सकिसकेको छ र अहिले चाहिँ ड्रेस चेन्जको लागि दुर्गाभित्र गएको छ। सकिसक्यो होला है दिदी?
सकियो होला दुर्गा।
Wow, you looking so gorgeous. बाफ्रे, अघिको दुर्गा र अहिलेको दुर्गा निकै फरक छ है।
मलाई मेकअप सुहाउँदैन जस्तै लागिरहेको थियो, अहिले चाहिँ सुहाउँछ, राम्रो देखिन्छ जस्तै लागिरहेछ। कन्फिडेन्ट पनि फिल भइरहेछ। आफूले आफूमा धेरै चेन्ज देखेँ अघिभन्दा चाहिँ होइन। अनि लुगा पनि आउटफिट पनि राम्रो लागिरहेछ। मलाई मेकअप गरिदिने चाहिँ मोनालिसा ब्युटी पार्लर कुपन्डोलको दिदी सीता अर्यालले गरिदिनु भएको हो, उहाँलाई thank you so much. Outfit पनि राम्रो लागिरहेछ, सुहाइरहेछ। भ्यालेन्टिनो बुटिकको सुनिता चौलागाई दिदीले आउटफिट उपलब्ध गराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you so much. घरबाट बाहिर जाँदाखेरि जुनै पनि सेक्टरमा आफ्नो पर्सनालिटी देखाउनुपर्छ, त्यसको लागि चाहिँ कन्फिडेन्ट पनि भइन्छ मेकअपहरू गर्दाखेरि जस्तो लाग्छ अहिले चाहिँ। अब चाहिँ म पनि बाहिर निस्किँदा चाहिँ मेकअप गरेरै निस्किन्छु होइन, आफ्नो पर्सनालिटी पनि बनाउनुपर्छ, त्यसको लागि चाहिँ राम्रो देखिन्छ।
So this was her looks after makeover. See you in the next episode. Keep watching Beautify Me and keep yourself gorgeous.